नमस्कार, कार्यक्रम संकल्पको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकवृन्द, हामीले संकल्प कार्यक्रममा विगत लामो समयदेखि समाजका विभिन्न सवालहरू, खास गरी आर्थिक, सामाजिक, वातावरणीय, जलवायु परिवर्तन, विपद जोखिम व्यवस्थापन लगायतका सवालहरू उठान गर्दै आएका छौँ र ती सवालहरू प्रत्यक्ष रूपमा समुदायसँग जोडिएका छन् र समुदायका आवाजलाई केन्द्रबिन्दुमा राखेर हामी यस्ता सवालहरू उठान गर्दै आएका छौँ। र अबको श्रृङ्खलामा हामी खास गरी वातावरण मैत्री विकासमा समुदायको संलग्नता, समुदायको प्रयास र अभ्यास अनि स्थानीय स्तरमा भएका यस किसिमका सफल अभ्यासहरूलाई हामी जोड्दै जानेछौँ। यस क्रममा आजको कार्यक्रमको सुरुवात हामी सुनसरी जिल्लाको रामधुनी नगरपालिकामा रहेको एउटा यस्तो स्थान जसले धार्मिक पर्यटनको माध्यमबाट जैविक विविधता, वातावरणको संरक्षण र स्थानीय समुदायको आय आर्जन वृद्धिका लागि पहल गरेको छ। त्यो पहल कसरी भएको छ र त्यो पहलले कसरी समुदाय र सरकारवालालाई जोडेको छ भन्ने सम्बन्धीको सामग्री आजको कार्यक्रममा हामी प्रस्तुत गर्छौँ। सुनसरी जिल्लाको रामधुनी नगरपालिकाको यो स्क्रिनमा पनि हामी देखाइरहेका छौँ। यो ठुलो वन जङ्गल क्षेत्रतर्फ लैजाँदैछौँ। इनरुवा नगरपालिकाबाट झन्डै 15 किलोमिटरको उत्तरी दिशातर्फ हामी लागेपछि यहाँ एउटा ठुलो वन जङ्गल क्षेत्र आउँछ, जुन झन्डै झन्डै 2200 हेक्टरको हाराहारीमा रहेको छ। यहाँ हामीले जुन राम मन्दिर देखिरहेका छौँ, यो मन्दिरभित्रको एउटा अद्भुत विश्वास के छ भने यहाँ आजभन्दा 3000 वर्ष अगाडि भगवान राम आएर आगो तापेको र त्यो आगो अहिले पनि अखण्ड रूपमा निरन्तर बलिरहेको विश्वास गरिन्छ। यही आगोको कारणले गर्दा भारत, भुटान लगायतका विदेशबाट पनि हिन्दू धर्मावलम्बीहरू विशेष अवसरहरूमा आउने र नेपालबाट त धेरै नै धार्मिक पर्यटकहरू आउने गरेका छन्। तर यो क्षेत्रलाई धार्मिक पर्यटनको रूपमा विकास गर्नुपर्ने न्यूनतम पूर्वाधारहरूको सुनिश्चित गर्न नसकिएको र यहाँ जुन बृहत्तर रूपमा रहेको वन जङ्गल र वातावरण तथा जैविक विविधता छ त्यसलाई समुदायसँग जोड्न नसकिएको र यो पर्यटन तथा जैविक विविधतालाई समुदायको आम्दानीको माध्यम बनाउन नसकिएको कारणले गर्दाखेरि यो क्षेत्रको जुन तहमा प्रचार प्रसार र प्रवर्धन हुनुपर्थ्यो त्यो स्तरमा हुन नसकेको र लाभ लिन नसकिएको स्थानीयको गुनासो छ। यही कारणले गर्दा अब भने केही स्थानीय पहलहरू भएका छन्, जुन पहल अन्तर्गत स्थानीय सरकार, समुदाय र सामुदायिक वन उपभोक्ता समिति तथा यो मन्दिरको व्यवस्थापन समितिसँगको साझेदारीमा एउटा पहल भएको छ, जुन पहलले वातावरणको संरक्षण, जैविक विविधताको संरक्षण, धार्मिक पर्यटनको प्रवर्धन गर्दै स्थानीय समुदायलाई आय आर्जन र जीविकोपार्जनको सवालमा समेत जोड्न खोजिएको छ। यो स्थानीय पहल कसरी अगाडि बढेको छ त? तपाईलाई हामी सबैभन्दा पहिले यो स्थलगत सामग्री देखाउँछौँ। लागौँ यो स्थलगत सामग्रीतर्फ।
घना जङ्गलको बीचमा अवस्थित यो रामधुनी मन्दिर क्षेत्र धार्मिक तथा पर्यटकीय महत्त्व बोकेको क्षेत्र हो, जुन 2200 हेक्टर वन क्षेत्रमा फैलिएको छ, जसमध्ये 1400 हेक्टर सामुदायिक वन उपभोक्ता समूह, 600 हेक्टर संरक्षित वन र 200 हेक्टर धार्मिक वनका रूपमा संरक्षित छ। घना जङ्गलको बीचमा अवस्थित रामधुनी मन्दिर हिन्दू सनातन धर्मको आस्थाका साथै पौराणिक इतिहाससँग पनि जोडिएको छ। आजभन्दा झन्डै 3000 वर्ष अघि भगवान रामले आगो तापेको र उक्त आगो हालसम्म पनि निरन्तर बालिँदै आएको जनविश्वास छ। रामधुनी मन्दिर क्षेत्र धार्मिक, जैविक र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण स्थान हो।
वातावरणहरू राम्रो छ, एकदम धार्मिक स्थिति भएर होला, एकदम आउँदा मनै शान्ति हुन्छ नि त यहाँ आएपछि अलिक।
हजुर, यहाँको हरियाली वातावरणहरू राम्रो छ। अब धेरै दिनदेखि यहाँ आउने भन्ने एउटा इच्छा पनि थियो र आइयो पनि, त्यही भएर खुसी लाग्यो।
यो त एकदमै राम्रो लागिरहेछ। अझै यो मन्दिरको विकास हुन्छ, यहाँको बाहिर पर्यटनहरू आउँछ, यो ठाउँको क्षेत्रको विकास हुन्छ। यो क्षेत्रको विकास भयो भने हाम्रो पनि यहाँ सबै विकास हुन्छ, राम्रो हुन्छ।
रामधुनी मन्दिरको मुख्य आकर्षण भनेकै निरन्तर बलिरहने अखण्ड धुनी हो। धार्मिक तथा पर्यटकीय सम्भावना बोकेको ऐतिहासिक यो क्षेत्रको विकास र प्रचारका लागि रामधुनी बाबा बनस्खण्डी मन्दिर गुठी व्यवस्थापन समिति गठन गरिएको छ। समितिले मन्दिर परिसरमा सरसफाई, वृक्षारोपण, भौतिक संरचना निर्माण, जीव जनावर तथा पशुपक्षीको संरक्षण लगायतका कामहरू गर्दै आएको छ। जङ्गलको बीचमा रहेको यस मन्दिर प्राकृतिक वातावरणमा रम्न चाहनेहरूका लागि पनि महत्त्वपूर्ण स्थान हो। सम्भावना धेरै भएर पनि उचित व्यवस्थापन हुन नसक्दा ओझेलमा परेको यो क्षेत्रको विकासका लागि अहिले स्थानीय सरकार, सामुदायिक सङ्घ संस्था, मन्दिर व्यवस्थापन समितिको संयुक्त प्रयासमा वातावरण संरक्षण, धार्मिक पर्यटन प्रवर्धन कार्यको सुरुवात भएको छ। यो कार्यले जैविक विविधताको संरक्षण बढ्नुका साथै धार्मिक पर्यटन प्रवर्धनमा सघाउने र यसले स्थानीय आयआर्जन बढाउने विश्वास गरिएको छ।
दर्शकवृन्द, यो रिपोर्टमा प्रस्तुत गरिए जस्तै 2200 हेक्टर क्षेत्रमा फैलिएको यो घना वन जङ्गलमध्ये 1400 हेक्टर सामुदायिक वन उपभोक्ता समूह अन्तर्गत छ भने 600 हेक्टर संरक्षित वन र 200 हेक्टर धार्मिक वनको रूपमा संरक्षित छ। यो वनलाई स्थानीयको आय आर्जनसँग जोड्न सकिएको खण्डमा एकातर्फ वनको संरक्षण र जैविक विविधताको संरक्षणका लागि स्थानीय पहल मजबुत हुन सक्छ भने अर्कोतर्फ यसले स्थानीयलाई दिने लाभ पनि बढ्दै जान सक्छ भन्ने विश्वासका साथ एउटा स्थानीय पहल सुरु भएको छ। त्यो पहलले स्थानीय सरकार, समुदाय, सामुदायिक वन उपभोक्ता समिति र धार्मिक क्षेत्रका व्यक्तित्वहरूलाई समेत जोडेर आय आर्जन र संरक्षणको कामलाई सँगै अगाडि बढाएको छ। र यो पहल किन अघि सारियो र यसको उद्देश्य के हो, यसबाट हामीले के उपलब्धि हासिल गर्न सक्छौँ त, यसै बारेमा यो पहलको अग्रसरता लिइरहेका एकजना स्थानीय व्यक्ति दिल्ली कार्कीसँग गरिएको कुराकानीलाई हामी यहाँनिर जोड्दैछौँ।
हाम्रो मुख्य चाहिँ यो रामधुनी धुना नै हो, धुनी मन्दिर नै हो र यिनैका सहायक रूपमा हामीले चाहिँ यसो गरेका छौँ। र हामीसँग यो यतापट्टिको ठाउँ पूर्वतिर इनरुवा नगरपालिका, पूर्वतिर तपाईँको रामधुनी नगरपालिका, पश्चिमतिर बराहक्षेत्र नगरपालिका र दक्षिणतिर भोखरा नरसिंह गाउँपालिका को सङ्गम स्थल बिचमा रहेको रामधुनी जङ्गल, रामधुनी मन्दिर हामीले सबैसँग साझेदारी गरेर सबैतिरका साथीहरूलाई यसमा व्यवस्थापन समितिमा राखेर कामहरू गरेका छौँ। र यहाँ आउने भक्तजनहरू जस्तै राति हुन्छ होइन, बस्ने बसोबासको व्यवस्थाहरू पनि हामीसँग छैन, कहाँ जाने कहाँ बस्ने भौतारिएर हिँडेका अवस्थाहरू पनि छ। जङ्गलमा अलिकति स्ट्यान्डर्ड मान्छेहरू बस्न पनि रुचाउँदैन, अलिकति सेक्युरिटीको कुरा पनि हामीले चाहिँ पर्याप्त मात्रामा गर्न सकिरहेका छैनौँ। त्यो खालको चाहिँ सेक्युरिटी नभएको हुनाले हामीले चाहिँ यो हिसाबमा हामीले छिमेकी गाउँ यहाँभन्दा 1.5 किलोमिटर 1.75 किलोमिटर उत्तरतिर इक्राई भन्ने बस्ती छ, त्यहाँ चाहिँ हाम्रो एउटा हुडेब भन्ने संस्थाले हामीले चाहिँ त्यो ठाउँमा त्यो बस्तीका लागि केही राम्रो काम गर्नुपर्छ, वातावरण हिसाबले रोजगार सिर्जना गर्नुपर्छ भन्ने आशयमा चाहिँ हामीले जिए फन्डसँग एउटा साझेदारी गरेर केही कामहरू गर्न अगाडि बढाइसकेका छौँ। हामीले ओरिएन्टेसन गरिसकेका छौँ र त्यसै बिचमा हामीले चाहिँ उहाँहरूलाई हाम्रो सोच चाहिँ के छ भने लगभग लगभग 15 परिवार, 15 देखि 25 परिवार त उहाँहरू कतिसम्म इन्भल्भ हुन सक्नुहुन्छ, त्यो परिवारलाई चाहिँ हामीले अर्ग्यानिक तरकारी खेती गराउने र त्यो विषादी रहितै तरकारी खेती गराएर लिएर जानुपर्छ भन्ने सोचमा छौँ र 15-20 परिवारलाई चाहिँ होमस्टे खोलेर लिएर जानुपर्छ भन्ने चाहिँ सोचमा पनि छौँ। र चाहिँ त्यो चाहिँ नि अहिले अब यहाँ आउने साथीहरू, यहाँ आउन चाहिँ नि साथीहरूलाई बस्ने ठाउँको व्यवस्था ठुल्ठुला होटलहरू अब यहाँ चाहिँ खोलेर बस्ने कुरो पनि भएन, कसैले चाहिँ जङ्गलको एरियामा ठुल्ठुला होटलहरू 5 स्टार 3 स्टार त राम्रो स्ट्यान्डर्ड होटल खोलेर बस्ने कुरो नि भएन, खोल्ने कुरो नि भएन। त्यो लगानी गर्न सक्ने गाउँका मान्छे पर्याप्त मात्रामा छैनन्। किन गाउँका मान्छे भनेको 2-4 कट्ठा बिघा आधा बिघा जग्गा यसो संरक्षण गरेर रोजीरोटी गरेर दैनिक गुजारा गर्ने साथीहरू छन्। त्यसको भएकोले उहाँहरूको लागि पनि हामीले चाहिँ आउने साथीहरूको लागि चाहिँ यही ठाउँमा नजिकै एउटा टुरिज्मको हिसाबले पनि डेभलप हुने र यतातिर यहाँ आउने चाहिँ यो केन्द्रबिन्दु रामधुनीमा आउने भक्तजनहरूलाई पनि बसोबासको लागि सुविधा हुने भएको हुनाले चाहिँ अब छिटै निकट दिनमै हामीले चाहिँ होमस्टे पनि सुरु गर्दैछौँ। र त्यो ठाउँमा बसोबास गर्ने साथीहरूलाई चाहिँ हामीले सबै कुरो अर्ग्यानिक हिसाबले नै खुवाउनुपर्छ र विषादी रहितको हिसाबले खुवाउनुपर्छ। कसैलाई गाई पालन सुरु गराउने, कसैलाई बाख्रा पालन सुरु गराउने, कसैलाई तरकारी खेती सुरु गराउने र कसैलाई एउटा चाहिँ अब पहिले यो बैलगाडी भन्ने हुन्थ्यो। अब चौधरी समुदायमा बैलगाडीहरू लिएर हिँड्ने चलन थियो। गाडामा गोरुलाई काठै काठको बनेको गाडा हुन्छ, त्यसमा लिएर हिँड्ने चलन थियो। त्यो खालको गाडाहरू पनि एउटा दुईवटा यहाँ राखिदिने, धार्मिक पर्यटकहरू आएर यसो जङ्गल भ्रमण गर्न मन लाग्ने त्यो गाडामा गर्ने, यो खालको एउटा सोच बनाएका छौँ। र हामीले यी बाँदरहरू छन्, बाँदरहरूलाई पर्याप्त रूपमा हामीले खानेकुराहरू भक्तजनहरू आउनुहुन्छ, कहिलेकाहीँ खुवाउनुहुन्छ, सधैँभरि आएर खुवाउनु पनि हुन्न। यो बाँदरको लागि हामीले अम्बक, सरिफा, केराहरू चाहिँ जङ्गल छेउछेउमा, अनि यो हामीले मृग पालेका छौँ, हरिण पालेका थियौँ। यो भित्र पनि ठाउँ भएमा यिनै खालका बिरुवाहरू रोपेर यिनीहरूलाई त्यो फल चाहिँ खान पाउनुपर्छ भन्ने खालको हिसाबले हामीले त्यो पनि सुरु गरिरहेका छौँ। गएर फर्केर आएका साथीहरू र यहाँ चाहिँ रोजगार नपाइरहेका साथीहरूलाई चाहिँ रोजगारको लागि लगभग लगभग हामीले 100-150 जनालाई प्रत्यक्ष रोजगार हुन्छ भनेर चाहिँ कृषिका कुराहरू र त्यस पछाडि यता होमस्टेका कुराहरूलाई अगाडि सारेर चाहिँ हामीले लगिरहेछौँ। यो मन्दिरलाई नै केन्द्रबिन्दु बनाएर हामीले चाहिँ आय आर्जनको बाटोलाई जोड्नुपर्छ, वातावरणीय हिसाबले यहाँको जङ्गलहरू पशुपन्छीहरूलाई संरक्षण गर्नुपर्छ भन्ने आशयमै काम सुरु गर्न लागेको। त्यसमा चाहिँ सबैभन्दा पहिले हामीले चाहिँ मैले अघि भने बाँदरलाई खानापिनाको लागि वृक्षारोपण गर्ने, फलफुलका वृक्षारोपण गर्ने एउटा, र त्यहाँको समुदायलाई चाहिँ आय आर्जनमै जोड्नको लागि चाहिँ अर्ग्यानिक तरकारी खेती, उहाँहरूलाई चाहिँ तरकारी चाहिँ 15 परिवार, 20 परिवार, 30 परिवार जतिजनाले उहाँले गर्न चाहनुहुन्छ उहाँहरूको खेतीमा चाहिँ अर्ग्यानिक तरकारी उत्पादन गराउने र त्यस पछाडि त्यो मात्रै उत्पादन गरेर उहाँको बिक्री वितरण त गर्नु पऱ्यो। त्यो बिक्री वितरण गर्ने पनि एउटा चाहिँ स्थलहरू कहीँ झुम्का हुनसक्छ, अर्को नजिकको बजार हुनसक्छ, त्यो बजारमा 2 जना 3 जनालाई राखिदिने। र त्यस पछाडि चाहिँ मुख्य कुरो चाहिँ अब होमस्टे चाहिँ खोल्ने, 15 जना, 20 जना, 12 जना भनेर मेरो सोच चाहिँ 10 जनाभन्दा घटीले त नखोल्लान्। 15-20 परिवारले खोलिदिए भने त्यो 15-20 परिवार मान्छे चाहिँ त्यहाँ इङ्गेज भए, होमस्टेमा आएर बस्ने, यहाँ आउने टुरिस्टहरू त्यहाँ गएर बस्ने, खाइदिने, बसिदिने गरे त्यहाँनिर एउटा रोजगार सिर्जना भयो भन्ने चाहिँ हो। मुख्य कुरो त अब एउटा कुरो यो रामधुनी मन्दिरको प्रचार प्रसार भयो होइन। अब सबैलाई थाहा छैन कि रामले बालेको आगो यहाँ छ, यसरी धुना अत्यन्त लागिरहेको छ, कन्टिन्यू अखण्ड आगो छ भन्ने त नेपालमा कतिलाई पनि थाहा छैन। एउटा यो कुरो प्रचार प्रसार हुने भयो। अर्को कुरो अब विष हालेर उत्पादन गरेको तरकारी अघिल्ला दिन एकदमै ओइलिएको तरकारी छ भने भोलिपल्ट एउटा यस्तो केमिकल पोइजन पाउँदो रहेछ, छ्यास हाल्दै चाहिँ 5 देखि 10 सेकेन्डमा पुरै हरियो बनाउँछ होइन। त्यो खालको पोइजन प्रयोग गरेको छ, विष प्रयोग गरेको छ त मानव स्वास्थ्यमा कति हानिकारक भएको होला होइन। त्यो हानिकारकबाट रोक्नलाई चाहिँ हामीले अर्ग्यानिक तरकारी उत्पादन गर्न लगाउँदैछौँ होइन। त्यस पछाडि अर्को कुरो त होमस्टेको कुरा गरिहालेँ, त्यहाँ रोजगारको कुरा गरेको छु। विदेश गएर फर्केर आएका मान्छेहरूले अब विदेशमा भन्दा यहाँ हुन्छ है भनेर लागि पऱ्यो भने त हाम्रो लागि त एउटा रिजल्ट राम्रो भयो नि त। र उनीहरूको परिवारहरू दैनिक मजदुरी गरेर खाने परिवारहरू आफ्नै घरमा दुईवटा एउटा कोठा त सबैको हुन्छ, त्यसमा दुईवटा बेड राखेर राम्रोसँग पाहुना सत्कार गऱ्यो भने त रोजगार त चल्यो नि त। त्यो हिसाबले चाहिँ सोच बनाएको। हामीसँग गौशाला छ, हामी गौशाला छ भनेर हामीले गाईको पिसाबलाई पनि प्रशोधन गरेर दबाई बनाइरहेका छौँ। त्यो दबाई बनाउनुभन्दा पहिले उमाल्छौँ, उमाल्दाखेरि एउटा चाहिँ फिज निस्किन्छ। त्यो फिजले चाहिँ तपाईँलाई त्यो सब्जीमा लागेको किराहरू चाहिँ त्यो कीटनाशक औषधि बन्दो रहेछ, त्यो कीटनाशक औषधिको रूपमा हामीले दिइरहेका छौँ। अनि यता पिसाब चाहिँ प्रशोधन गरेर दबाईको रूपमा प्रयोग गरिरहेका छौँ। पिसाबमा निस्केको विकारलाई अब उता विषादी सहितको चाहिँ हामीले बनाइरहेका छौँ। र गोबर चाहिँ हामीले होइन, त्यो गोबरलाई चाहिँ हामीले कम्पोस्ट मल बनाउँदैछौँ। र भोलि गएर त्यो किसानहरूले अर्ग्यानिकका कुरा मात्रै गरेर त भएन, मल पनि उनीहरूलाई चाहियो भनेर हामीले त्यो पनि सुरु गरिसकेका छौँ। मलको पनि उत्पादन गर्न सुरु गरिसकेका छौँ गड्यौलेमा। पर्यटन मन्त्रालय होइन, अब धेरै मन्त्रालयहरू गएको छ, म आफै पनि गएको छु, यहाँको मेयरहरूसँग गएको छु, मेयरहरूलाई उपमेयरलाई लिएर पनि गएको छु। एउटा यो सबैजनाको हातेमालो छ विकास निर्माणका कामहरूमा होइन। र अलिकति यो वातावरणीय हिसाबले वृक्षारोपण गर्ने कुराहरूमा पनि सामुदायिक वनसँग साझेदारी गरेर हामीले चाहिँ वृक्षारोपण पनि गरेका छौँ। मैले 6000 बिरुवा रोपेको भनेको हामी समितिले नै हो, मन्दिरले नै हो। त्यसमा साझेदारी सामुदायिक वनसँगै गरेका छौँ।
यी सब कुराहरू छन्। हातेमालो गर्नु त अब सबै मन्त्रालयहरू धाइएको छ, केही बजेटहरू ल्याइएको छ। यहाँ त पहिले तपाईँको आज 3-4 वर्ष अगाडि त सबै केही पनि थिएन, यो टालीसाली पनि थिएन, यो भवनहरू केही पनि थिएन, मठ मन्दिर केही, खालि यो दुईवटा मन्दिर थियो, त्यति नै हो। 4-5 वर्ष अगाडि केही पनि थिएन। यो पोखरीको वरिपरि लगाएको यो सिँढीहरू पनि थिएन। सबै चाहिँ हामी आएपछि बजेट ल्याएरै गरेको हो।
गिद्ध तथा बाँदर जस्ता पंक्षी र जङ्गली जनावर लगायत जैविक विविधताको संरक्षणबाट स्थानीय समुदायलाई दिन सकिने लाभ र यहाँ आउने पर्यटनहरूलाई दिन सकिने लाभको बारेमा स्थानीय सामुदायिक वन उपभोक्ता समितिहरूले समेत केही नयाँ पहल कदमी सुरु गरेका छन्। वास्तवमा यो जैविक विविधताको संरक्षणले पर्यटन प्रवर्धन र स्थानीय समुदायलाई लाभ दिने कुरा कसरी अघि बढाउन सक्छ त? अब यसै बारेमा स्थानीय सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षसँग गरिएको कुराकानीलाई हामी यहाँनिर जोड्दैछौँ।
यो वरिपरि हैन 10वटा वन समिति छौँ। 10वटा वन समितिमा तपाईँको के भनेदेखि हामी यहाँ म चाहिँ एकदम प्रत्यक्ष सदस्य नै भएँ हैन, तर पदेना सदस्य 10वटा वनका समितिका अध्यक्ष हुन पाउँछन् यहाँ। त्यस कारणले हाम्रो लिङ्क त्यसरी बढिरहेको छ। अनि मन्दिरसँग अनि हरेक मिटिङहरूमा हरेक कामकाजमा 10वटा वनको समितिको अध्यक्ष यहाँ भेला हुनुपर्छ। जिम्मेवार दोहोरो चलिरहेको छ हैन। एउटा के भनेदेखि यहाँ बिचमा तपाईँको संरक्षित वन पनि पहिला लागू भयो हैन, अहिले त्यो समिति छैन, रिजर्भ छन् हैन। अब त्यो हुँदा हुँदै गर्दा गर्दै अब के भनेदेखि तपाईँलाई यहाँ 22-23 हेक्टर जति मन्दिर परिषदको लागि चाहिँ जग्गा चाहिन्छ अर्थात् दाउरा चाहिन्छ हैन, हरियो सबै कुरो चाहिन्छ भनेर चाहिँ 22-23 हेक्टर जति मन्दिरलाई हस्तान्तरण गर्नुभएको छ जिल्ला वन कार्यालयले। अनि अहिले हामी त्यही माध्यमअनुसार हामी यहाँ संरक्षित पनि गरिरहेको छौँ। अब हामीलाई जस्तो वातावरण हावा प्रदूषणकोहरू पनि आउँछ, अक्सिजनहरूको पनि कुराहरू आउँछ हैन। अब मरेको बेला झिजामिजा करिब करिब हामीहरू समितिबाट अरू बेला दिन दाउरा त अब छँदै छैन हैन, दाउरा अब काटेर थिनिङ पुनिङ पहिला गर्थ्यौँ हामीले नै हैन। त्यतिखेर म सदस्य हुँदा कार्यकालदेखि नै थिनिङ पुनिङ गरेर उपभोक्तालाई दाउरा वितरण गर्थ्यौँ। अब त सबैतिर पातलिसक्यो, अब थिनिङ पुनिङ पनि हुने ठाउँ छैन। अब त्यही सुकेका लाथ्रा लुथ्रीहरूबाट चाहिँ हामी मरेका लास जलाउनका लागि तपाईँको 3 क्विन्टल 4 क्विन्टल यसै गरी हामी दिन सकिरहेको छौँ। 6-7 लाखको एउटा भवन बनाउने अनि त्यो गाईबस्तु किनेर ल्याउने बुढापाका, अनि त्यो चारो दाना चाहिँ के भन्छ खुवाउने पाल्ने, मरेपछि त्यही गिद्ध रेस्टुरेन्टमा हामीले फाल्ने गर्थ्यौँ। अहिलेसम्म पनि त्यहाँ वरिपरिका गाईबस्तु मरेका हैन, बाख्रा भयो, भैँसी भयो, गाईबस्तु भएका हाम्रो राँगा गाडी छ, त्यसैमा लोड गरेर ल्याएर गिद्ध रेस्टुरेन्टलाई संरक्षण गरिरहेको छौँ। र त्यो गिद्ध रेस्टुरेन्ट के छ भनेदेखि तपाईँको अहिले हाम्रो नेपालमा पाउने डङ्गोल गिद्ध, नेपालमा पाउने त सबै गिद्ध छन् हैन, तर हिमाली गिद्ध र तराई गिद्ध छन्। अहिले हामी चाहिँ के भन्छ डङ्गोल गिद्ध तराई गिद्ध भन्छन् हैन। अब तपाईँको यो सुनसरी खोलामा तपाईँको ठुल्ठुला रुखहरूमा गुँड बनाएर बसेका छन् डङ्गोल गिद्ध हो चाहिँ। अब हिमाली गिद्ध चाहिँ ठुल्ठुलो घाँटी भएको हुन्छ नि, त्यो चाहिँ के भनेदेखि मङ्सिर 15तिरबाट तल झर्छन्। अनि तपाईँको फागुन चैत लास्टतिर चाहिँ उनीहरू हिमालतिर लाग्छन्। अनि त्यसरी हामीले संरक्षण गरिरहेको छौँ। फाइदा त अब हामीलाई त के छ भनेदेखि अब उहाँहरूले नै सिकाउनु भएको यो कुची कारक हो। जस्तै होइन बर्खामा एउटा वास्तवमा भनौँ भने बर्खामा पानी हुन्छ जताततै, गाईबस्तु मर्छन्, फाल्ने ठाउँ हुँदैन, गाड्ने ठाउँ हुँदैन होइन। कमसेकम त्यो गिद्ध रेस्टुरेन्ट भइसकेपछि तपाईँको त्यहाँ ल्याएर फाल्न त सकियो होइन। अब बर्खामा यहाँ माटोमा त तपाईँको खन्न पनि सकिन्छ, उता बलौटेतिर त खन्न सकिँदैन। 1 फिट खन्ने बित्तिकै तपाईँको के भन्छ त्यसलाई पहिरो झरेको झरै झरेको झरै त्यो खन्नै सकिँदैन। त्यसलाई चाहिँ भनौँ गाईबस्तु फाल्न गाड्नलाई चाहिँ के भन्छ सुविधै भएको छ। हामीले एउटा के भन्थ्यो गिद्ध रेस्टुरेन्ट लगायत पिकनिक स्पोट बनाउने र होइन पर्यटकहरू आयो भने पनि होइन उनीहरूलाई पनि अलिकति यसो वासस्थान हेर्ने घुम्ने त्यस्तै कुराहरूको लागि केही गर्न सकिन्छ कि भनेर कदम चालिरहेको छौँ। अब केसम्म गर्न सकिन्छ। पर्यटकहरू आयो भनेदेखि यहाँका वातावरणहरू पनि सुरक्षित हुन्छ नि त, हैन? हामीले नबुझेको कुरा पनि सिक्नु पाइन्छ, हामीले जुन संरक्षण गरिरहेको छ त्यो पनि हेरेर जान्छन्, हैन? त्यसैले विकास हुन्छ, पर्यटनहरू आउँछ, यहाँको विकास हुन्छ, स्थानीय विकास हुन्छ।
धार्मिक पर्यटकीय र स्थानीय समुदायको आयआर्जन तथा जीविकोपार्जनसँग प्रत्यक्ष रूपमा जोडिएको यो क्षेत्रको दीर्घकालीन विकासका लागि सरकारको स्वामित्व र नेतृत्व अनिवार्य हुन्छ। यही कुरालाई मध्यनजर गर्दै स्थानीय तहबाट भएका पहलहरूलाई समेत सम्बोधन गरी स्थानीय सरकारले यो क्षेत्रको विकासका लागि डिपिआर समेत तयार गरेको छ भने आवश्यक बजेट व्यवस्थापन गर्दै यसको दीर्घकालीन विकासका लागि पहल पनि गरेको बताएको छ। सरकारले यसको विकासका लागि अर्थात् स्थानीय सरकारले यसको विकासका लागि कसरी काम गरिरहेको छ त? अब हामी यसै बारेमा रामधुनी नगरपालिकाका मेयर शङ्करलाल चौधरी र उपमेयर तारा थापासँग गरिएको कुराकानीलाई यहाँनिर जोड्दैछौँ।
जिम्मेवार भएरै हामी पनि लागेका छौँ होइन। त्यहाँ गाई चाहिँ त्यहाँ जुन रामधुनी मन्दिर समिति छ उहाँहरूको त्यो समितिको मातहतमा त्यो गाई पालन त्यहाँ सञ्चालन भइरहेछ। त्यस्तै वृक्षारोपणको कार्यक्रमहरू पनि अब किन त्यहाँका स्थानीय बादनहरूलाई अब फलफुलका बिरुवाहरू रोप्ने भन्ने छ। तथापि हामीले यसपालि नगरको अत्यावश्यक क्षेत्र सरसफाइ गर्ने भनेर चाहिँ मैले 2-3 लाख पैसा छुट्याएको छु होइन। त्यो रामधुनी मन्दिर पनि पर्छ। अनि त्यस पछाडि गएर त्यहाँनिर नयाँ कार्यहरू अब भनेको अब हाम्रो डिपिआर त छँदैछ। यो डिपिआर सँगसँगै अब हाम्रो जनकपुरको हाम्रो जो जुन विवाह मण्डप छ त्यो विवाह मण्डपको मोडलमा चाहिँ त्यहाँनिर एउटा विवाह मण्डप पनि बनिने क्रममा छ, बन्दैछ, आदि काम सम्पन्न भएको छ। रामधुनीको हकमा हेर्ने भने त्यस्तो खालको स्रोतहरू हामीसँग केही पनि छैनन्। हामीसँग उद्योग होइन धन्दाहरू पनि एकदम कम छन्, खोला नाला पनि हामीसँग छैनै भन्दा पनि हुन्छ होइन। अब एउटा आशाको केन्द्रमा को रूपमा रहेको भनेको हाम्रो रामधुनी मन्दिर, त्यो रामधुनी मन्दिरलाई चाहिँ एउटा दीर्घकालीन रूपमा हामी एउटा सोच बनाएर त्यसलाई चाहिँ समग्र भोलि एउटा रामधुनीको चाहिँ होइन आय स्रोतको केन्द्र बनाउने हिसाबले चाहिँ हामीले अब त्यो किसिमको हाम्रो योजना छ। डिपिआरमा जुन योजना छ अब हाम्रो सहयोगी दाताहरू जुटिसकेपछि हामीलाई अब मैले अघि नै भने नगरको बजेट त हामीलाई त केही नै हुँदैन होइन, तर पनि हामीले वार्षिक रूपमा हामीले आफ्नो नगरको तर्फबाट केही पैसाहरू छुट्याइराखेका हुन्छौँ। योपल्ट पनि हामीले छुट्याएका छौँ। अब डिपिआर अनुसारको संरचना हाम्रो काम सुरु हुन्छ।
रामको नामबाट यो धुनी चाहिँ ख्याति प्राप्त भएको हुनाले सारा जगतले चिनिने भएकोले यसको चाहिँ के नाम चाहिँ हामीलाई पनि मन पर्यो र यो चाहिँ नाम राखियो। अब यो नाम चाहिँ के अरे भारतको भनिहालेँ म चाहिँ अयोध्यासँग पनि जोडिन्छ। त्यसले गर्दाखेरि यसको व्यवस्थापन प्रवर्धन अर्थात् यसको चाहिँ विकासको लागि प्रगति उन्नतिको लागि हामीले अहिले ज्यादै त्यसमा चाहिँ आकर्षित भएर काम गर्दैछौँ। त्यहाँ त्यसको चाहिँ डिपिआर तयारी गरेका छौँ। अहिले चाहिँ तत्काल जनकपुरी मोडेलमा एउटा विवाह मण्डप भन्छौँ, मण्डप भनौँ न, त्यो चाहिँ निर्माणाधीन छ, सुरु भएको छ। र त्यसै गरी त्यहाँ चाहिँ के अरे 108वटा धारा चाहिँ हुन्छन्। त्यहाँ तपाईँको के अरे अब यो धर्मशाला पनि एउटा बनाउने हाम्रो डिपिआरभित्र पर्छ। त्यसपछि त्यहाँ गौशाला छ, 100 भन्दा बढी गाई छ। त्यो गाईको गोठ पनि आधुनिक मोडेलमा बनिने भनिएको छ। त्यसपछि त्यहाँ अहिले डिपिआरभित्रको चाहिँ गेट निर्माण भइसकेको छ र त्यो गेटबाट छिर्दाखेरि 60 फिटभन्दा माथिको रामको मूर्ति राखिने छन्, जसलाई चाहिँ के अरे अहिलेको दाममा 2.5 करोड पर्छ। र यो चाहिँ हामीसँग चाहिँ हाम्रै पैसाले चाहिँ हुँदो रहेछ। यो जम्मा त्यो 35 करोडभन्दा बढी लाग्ने रहेछ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ के अरे हामी सङ्घ र प्रदेशसँग एकदम हात पसारेको छौँ। सङ्घीय सांसद र भूपू मन्त्रीहरूसँग हामी चाहिँ एकदम यो द्रुत गतिमा चाहिँ उहाँहरूसँग भेट्ने र के अरे यो रामधुनी मन्दिरलाई जसको चाहिँ हामी सिरानमा रामधुनी भनेर चाहिँ लेखेका छौँ, यसलाई चाहिँ उजागर गर्नुपर्छ भन्ने एकदम द्रुत गतिका साथ हामी लागेका छौँ। घुर भन्छौँ हामी, धुनी पनि भन्छौँ। त्यो चाहिँ अब त्यो त्रेतायुगको त्यो वनवासको क्रममा तापिएको आगो अहिलेसम्म पनि त्यो निभ्न दिएको छैन। त्यो जङ्गलको चाहिँ के अरे काठहरू के अरे अब त्यहाँ चाहिँ एक सकिएपछि अर्को चाहिँ जोइन गरिन्छ र त्यसको संरक्षणको लागि चाहिँ एकदम नगरपालिकाले अहिले बढीभन्दा बढी ध्यान त्यहाँ दिएको छ र त्यसको लागि वन उपभोक्ता समितिहरूसँग हाम्रो समन्वय छ र उहाँहरूले चाहिँ यो वन नसकियोस् भनेर चाहिँ उहाँहरूलाई चाहिँ बेला बेलामा वन कार्यालयबाट उपलब्ध गराइने बिरुवाहरू रोपिने क्रमहरू जारी छ। त्यहाँ अझ पनि छ अहिले। अब त्यहाँ हिजो बाँदर थिएन, अहिले बाँदर प्रशस्त भयो। त्यो बाँदरले केही कुराहरू खान नपाएर बाहिरिँदो रहेछ र जनताको के अरे बाली बिरुवाहरू नष्ट गर्छन्। त्यसको लागि चाहिँ फलफुलको के अरे बिरुवा त्यहीँ रोपिदिने त्यस्तो चाहिँ के अरे हाम्रो वन उपभोक्ता समितिहरूलाई हाम्रो तर्फबाट निर्देशन भइराखेको छ। र सँगसँगै यो वर्षबाट हामीले सुरुवात गरेका छौँ पशु पन्छी आहार भनेर चाहिँ त्यो एकदम प्रपर रामधुनीको बाँदरहरूले भेटुन् भनेर चाहिँ अलिकति खर्च बजेटको व्यवस्था पनि हामीले गरेका छौँ त्यहाँ। त्यो हाम्रो त उसमा नीति र कार्यक्रममै छ के अरे यो पर्यटकीय र पूर्वाधार विकास, यो दुईटालाई जोड्छौँ हामी। अनि अब पर्यटकीय क्षेत्र हुन्छ र धेरै चाहिँ पर्यटकहरू भित्रिन्छ, त्यसको लागि चाहिँ अरू बाटाघाटाको पूर्वाधारहरू हामी यो दुईटाले बढी अहिले जोड दिएका छौँ। र त्यो भएपछि बाटाभरिका चाहिँ के अरे अब बासिन्दाहरू चाहिँ रोजगार पाउँछ, पसल खोल्न पाउँछ होइन, उनीहरूले अब रोजगारै भनौँ न उनीहरूले पाउँछन् र धेरै धेरै चाहिँ के अरे अब र राष्ट्रियदेखि लिएर अन्तर्राष्ट्रिय पर्यटकहरू भित्रियोस् भन्ने हाम्रो चाहिँ एउटा ठुलो उद्देश्य छ यो।
दर्शकवृन्द, वातावरण संरक्षण, जैविक विविधताको संरक्षण मार्फत जलवायु परिवर्तनको असरलाई समेत न्यूनीकरण गर्नका लागि अब सरकारी पहल या कुनै विज्ञको पहल मात्र काफी छैन। यसका लागि जबसम्म स्थानीय समुदायको सक्रिय संलग्नता बढाउन सकिँदैन तबसम्म यस्ता पहलहरू सार्थक र वास्तविक रूपमा नतिजामुखी हुँदैनन् पनि। त्यसैले गर्दा रामधुनी मन्दिर क्षेत्रको जैविक, वातावरणीय र आर्थिक तथा पर्यटकीय विकासका लागि सबै सरकारवाला पक्षलाई एकै ठाउँमा जोडेर अगाडि बढाउने दीर्घकालीन सोचका साथ भएको प्रयास एउटा प्रेरणादायी असल अभ्यास हो। यो अभ्यासले सार्थकता पाएको खण्डमा यो क्षेत्रले त पक्कै पनि लाभ पाउने नै छ र यहाँ भएको असल अभ्यास अन्य यस्तै ठाउँहरूमा पनि लिन सकिने र यसबाट सिक्न सकिने तथा योबाट लाभ लिन सकिने पक्का छ। हस् त, यही सामग्रीका साथ आजको सङ्कल्प कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। अर्को श्रृङ्खलामा हामी फेरि यस्तै तर अर्को ठाउँको विषयवस्तु लिएर आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।